नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, भिडियो चाहिँ के को बारेमा भनेर तपाईहरुले भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। अब ढिला नगरिकन लागौँ भिडियोतर्फ। साथीहरू, सबैलाई अवगत नै छ, म्यानुफ्याक्चर अन्तर्गत सेकेन्ड सिफ्टको इक्जाम लगभग अब सकिन लागेको छ। इक्जाम सकिन लाग्दा धेरैलाई जिज्ञासा खुल्दुल लागेको कुरा के हो भने यसपालिको कटलाइन चाहिँ कति हुने हो त? अस्ति मेनु फर्स्ट सिफ्टको जस्तै 37 हुने हो कि सिप बिल्डिङको जस्तै 38 हुने हो कि भनेर धेरै साथीहरू झुकझुक भएर बस्नुभएको छ। कटलाइन यति नै हुन्छ भनेर 100% भन्न त सकिन्न, तर पनि कटलाइन यति हुन्छ र यति हुनुपर्ने भन्ने केही तथ्यहरूबाट चाहिँ कटलाइन यति हुन सक्छ भनेर एउटा आकलन गर्न मात्र सकिन्छ। मेरो विचारमा यसपालि म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको कटलाइन पनि 37 नै हुन्छ जहाँसम्म हैन। किन 37 हुन्छ भन्दाखेरि सेकेन्ड सिफ्टमा करिब करिब 81-82 हजारजनाले इक्जाम दिनु पर्ने हो, जसमा अब कतिपय साथीहरूले विदेश बाहिरबाट इक्जाम लेख्नुपर्ने अवस्था पनि थियो। कतिपय आउन पाउनुभयो या आउन पाउनु भएन र कतिपय साथीहरूको इक्जाम पनि छुटिरहेको थियो। जहाँसम्म लाग्छ यो 10-12 हजार जतिले त इक्जाम दिनु पनि भएन होला। यो सेकेन्ड सिफ्टमा धेरै एब्सेन्टहरू भइराख्नु भएको थियो। कतिको चाहिँ इक्जाम डेट अघि हुने, अगाडि हुँदा पनि पछि पछिसम्म आउने, कसैको चाहिँ टाइममा नपुग्ने, यस्ता विविध कारणहरूले साथीहरूको इक्जाम छुटिरहेको थियो। अनि क्वेसन पनि फर्स्ट सिफ्टको भन्दा केही हार्ड हो कि भन्ने खालको कुरा साथीहरूले सुनाइराख्नु भएको थियो, जसले गर्दा चाहिँ कटलाइन माथि जानुको सट्टा केही तल 36, 37 पो हुने हो कि भन्ने सम्भावना चाहिँ 99% छ। तर 100% नै कटलाइन चाहिँ यति नै हो भनेर एचआरडी कोरियाले आफ्नो वेबसाइटमा रिजल्ट पब्लिस नगरेसम्म चाहिँ यति नै हो भनेर यकिन गर्न सकिन्न। तर पनि इक्जामको साथीहरूको भनाइ सुन्दाखेरि अनि इक्जाममा उपस्थिति पर्सेन्ट हेर्दाखेरि चाहिँ कटलाइन चाहिँ 36 नभए 37 चाहिँ 100% नै हो। त्यहाँभन्दा माथि कटलाइन चाहिँ जाँदै जान्न, किनभने अब एचआरडी कोरियाले अब अलिक धेरै नै पास गराउँछ। 10-11 हजारको रेसियोमा पास गराउँदाखेरि 37 त 100% नै हो। अब थोरै अलिकति लकले साथ दियो भने पनि 36 हुन पनि सक्छ, तर 37 चाहिँ त्यहाँभन्दा माथि चाहिँ जाँदै जाँदैन जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्नु नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोले साथीहरूलाई धेरै धेरै धन्यवाद।